दर्शकवृन्द नमस्कार, तपाईहरुलाई मेरो अटोको सम्पूर्ण डिजिटल च्यानलमा हार्दिक स्वागत छ। म हुँ सागर गजुरेल। चिनिया स्टार्टअप कम्पनी एक्सपेङ नेपाली बजारमा आएको 2 महिनाभन्दा बढी भइसकेको छ र यो दौरानमा यो गाडीले सडकमा पनि आफ्नो उपस्थिति जनाइसकेको छ। यही उपस्थिति जनाइसकेको एसयुभीलाई लिएर म तपाईहरुको माझ आज उपस्थित भएको छु। यो एक्सपेङको G6 model हो। प्रिमियम सेगमेन्टमा आएको यो गाडी क्रसओभर डिजाइनमा छ र यसलाई क्रसओभर कुपे डिजाइन भनेर कम्पनीले भन्छ। यो गाडी इन्टरनेसनल मार्केटमा टेस्लाको मोडल वाइको प्रतिस्पर्धी हो। नेपाली बजारमा टेस्लाको उपस्थिति कमजोर भएको कारण यसको आफैमा प्रतिस्पर्धी आफू नै छ भन्ने कुरा अहिले देखिन्छ। यसको फ्रन्ट लुक्सको बारेमा केही कुरा गर्छु। धेरै कुरा छैन, एकदम क्लिन छ, स्लिक यो एलइडी डिआरएल छ। यहाँ 2 I projector headlamp पाउनुहुन्छ भने यहाँ बिचमा चाहिँ एक्सपेङको लोगो प्रेजेन्ट गरिएको छ। यो एयर ड्याम चाहिँ यति स्पोर्टी छ कि लगभग लगभग स्पोर्ट्स कारबाट प्रेरित छ। एकदम सादा छ, क्लिन छ, यसमा अरू केही छैन। तपाईँ आफू यसलाई निहालेर हेर्न सक्नुहुन्छ। प्रशस्त सेन्सरहरूको प्रयोग गरिएको छ। फग ल्याम्प पनि तपाईँ यहाँ तल पाउनुहुन्छ। समग्रमा एउटा क्लिन सेपमा तयार भएको यसको फ्रन्ट लुक्सले जो कोहीलाई आकर्षित गर्छ। अब तपाईँ यो गाडीको साइड प्रोफाइल आफै हेर्नुहोस्। यसलाई सबैभन्दा गजबको देखाउने काम चाहिँ यसको व्हिलले गरेको छ। यसमा 20 इन्चको व्हिल तपाईँ पाउनुहुन्छ, मल्टी स्पोक छ, अल्मुनियम व्हिल हो। सँगसँगै मिचेलिनको टायर तपाईँ पाउनुहुन्छ। चीनबाट आउने धेरै कम गाडीमा रेपुटेड ब्रान्डको टायर आउँछ, यसमा तपाईँ मिचेलिनको टायर पाउनुहुन्छ। एक्सपेङको लोगोलाई गजबसँग यहाँ ब्रान्डिङ गरिएको छ भने यता र यता दुवैतिर क्यामेरा प्रयोग गरिएको छ। यो चाहिँ टु कलरमा ORVM दिएको छ। इन्डिकेटर पनि तपाईँ ORVM पाउनुहुन्छ। यो फ्लस टाइपको हो डोर ह्यान्डल बार तपाईँ यसमा पाउनुहुन्छ भने समग्रमा एकदम कुप्पे डिजाइनमा यसको बडी तयार भएको छ। यो गाडीमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि छ। यसको यो इन्ट्रेस्टिङ कुरा के हो भने यसको व्हिल आर्क हो। यसको व्हिल आर्क चाहिँ एकदम डिफ्रेन्ट खालको बडी कलरमा छ। बिचमा एउटा स्ट्रिप प्रयोग गरिएको छ जुन प्लास्टिकको हो। अरू चाहिँ बडी कलरमै तपाईँ सम्पूर्ण चिजहरू पाउनुहुन्छ। यो गाडी टोटलमा 4753 mm लामो छ। यो भनेको निकै ठुलो लामो गाडी हो र यसमा 2890 mm को व्हिल बेस तपाईँ पाउनुहुन्छ भने 175 mm ग्राउन्ड क्लियरेन्स कम्पनीले दाबी गरेको छ। हामीले अलिकति टेरेन्ट, अफ रोड टेरेन्टमा पनि यसलाई चलाएर आयौँ, यसले कहीँ पनि टच गरेन। तपाईँ यसमा चार्जिङ पोर्ट चाहिँ यहाँ पाउनुहुन्छ। तपाईँ यहाँ यसरी प्रेस गरेर यसलाई यसरी खोल्न सक्नुहुन्छ। अब खुल्यो यो। यो चाहिँ तपाईँको 7 किलोवाटको चार्ज, 11 किलोवाटसम्मको चार्जर यहाँ जान्छ भने यो चाहिँ यो डिसी फास्ट चार्जरको लागि यहाँ छ, एकै ठाउँमा छ। र तपाईँले यो धेरै प्रेस गरिरहनु पर्दैन, वान बटनमा यसलाई क्लोज गर्न सक्नुहुन्छ। यहाँनिर पनि तपाईँको एकदम स्लिक डिजाइनमा एलइडी लाइट, ब्याकलाइटहरू दिएको छ। यो पनि लामो छैन, वारपार टेल लाइट छैन, तपाईँ सर्ट सर्टमा पाउनुहुन्छ भने रिफ्लेक्टर लाइटहरू यहाँ छ। अनि तपाईँ गाडीलाई ब्याक गियरमा राख्नुभयो भने पनि ब्याक गियर इन्डिकेटरहरू यहीँ छ। माथि तपाईँ ब्रेक लाइट चाहिँ माथि टपमै पाउनुहुन्छ। यो कुपे डिजाइन भएको कारणले अलिकति अनौठो डिजाइनमा छ। पछाडि एक्सपेङलाई मजाले यहाँ ब्रान्डिङ गरिएको छ। G6 को ब्याचिङ पनि तपाईँ यहाँ पाउनुहुन्छ भने सेन्सर मजाले प्रयोग भएको छ। सँगसँगै यो चाहिँ एकदम म्याट फिनिसमा तपाईँ यसको बम्पर पाउनुहुन्छ, जसका कारणले गर्दा सडक प्रेजेन्समा चाहिँ यो गाडी एकदम स्मार्ट देखिन्छ। मेरो हातमा यो एक्सपेङ G6 को साँचो छ। म यहीँबाट यो यसको बुट खोल्दैछु, ऊ देख्न सक्नुहुन्छ तपाईँले। यो 571 लिटरको बुट हो, निकै ठुलो छ। तपाईँ यो कभरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँको आवश्यकता अनुसार। यसमा पछाडि वाइपर देखिएको छैन, यसमा हिडन वाइपर छ। यो हिडन वाइपर चाहिँ निस्किएर यसलाई सफा गरिदिन्छ र आफै भित्र गएर लुक्छ। बाहिरी फिचर्स, बाहिरी एक्सटेरियर मेरा लागि निकै आकर्षक रह्यो। अब आउनुहोस् भित्र हेरौँ यसको इन्टेरियर कस्तो छ। अहिले म यो गाडीको क्याबिनमा छु। एकदम सामान्य, आकर्षक, स्टाइलिस क्याबिन तपाईँ पाउनुहुन्छ।
सबभन्दा पहिला स्टेरिङको कुरा गरौँ न। स्टेरिङ पनि एकदम सफ्ट टच मेटेरियल्सबाट बनेको छ। यो हिटेड स्टेरिङ हो। त हामी अहिले जाडो महिनामा छौँ, खुब आनन्द आउँछ चलाउनको लागि। सँगसँगै यो सिट भेन्टिलेटेड हो, हिटेड पनि हुन्छ। सबै सिट, फेरि एउटामा दुईवटा मात्रै होइन, सबै सिट हिटेड हुन्छ र भेन्टिलेटेड हुन्छ। अगाडि बस्ने दुईजनाले नै वायरलेस चार्जर पाउँछन्। 50 वाटको वायरलेस चार्जर छ यसमा, दुईवटा कप होल्डर छ। यो 15.6 इन्चको स्क्रिन छ सेन्टरमा र एकदम क्लिन ड्यासबोर्ड छ। यो क्रोमको फिनिसिङ छ। यो ठुलो वारपार तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ स्पिकर हो। यसमा 16वटा स्पिकर तपाईँ पाउनुहुन्छ, जसका कारण म्युजिकलाई त यथेष्ट हुने नै भयो। एसी भेन्टहरू पनि एकदम कलात्मक तरिकाले दिएको छ। इन्ट्रेस्टिङ के छ भन्दा यहाँ दुईवटा बटन छ। यो बटनले चाहिँ यहाँ यो टेम्परेचर बढाउन घटाउन मिल्छ भने यतापट्टिको यो बटनले चाहिँ तपाईँ भोल्युम तलमाथि गर्न सक्नुहुन्छ। एकदम क्लिन छ, खास त्यस्तो केही छैन। सबै चिजहरू, सबै ठाउँहरू चाहिँ एकदम सफ्ट टच मेटेरियल्सले बनेको छ। यो सिटहरू पनि तपाईँ हेर्नुभयो भने एकदमै सफ्ट छ। यो जुन मूल्यमा उपलब्ध छ, यो सेगमेन्टमै सबैभन्दा सफ्ट टच मेटेरियल्सबाट कम्प्लिटली तयार भएको एसयुभी हो भन्दा फरक पर्दैन। यहाँ तपाईँ एउटा सेन्सर पाउनुहुन्छ। यो सेन्सरले चाहिँ चालकको गतिविधिलाई निहालिरहेको हुन्छ। यदि चालक निदाउन लाग्यो अथवा केही गरी उसले चाहिँ ऊ डिस्ट्र्याक्ट छ बाटोबाट भने यसले चाहिँ वार्न गर्छ र चालकलाई तत्काल बिउजेर आफूलाई सम्हाल्नको लागि सङ्केत गर्छ। अब यी अगाडिको कुराहरू मैले भने, पछाडिको प्यासेन्जरको लागि कस्तो छ त सिट हेरौँ। यो त मेमोरी सिट भएको कारणले हेर्नुहोस्, यी आफै पछाडि गइरहेछ। मलाई बाहिर निस्किन एकदम सजिलो भयो, म बाहिर निस्किएँ। अब यताबाट म पछाडिको सिटमा आएँ, मेरो आफ्नै ड्राइभिङ पोजिसनबाट पछाडिको सिट हेरौँ। वाह, यहाँ पनि तपाईँ एकदमै सफ्ट मेटेरियल्स पाउनुहुन्छ, एकदमै मजाको छ। तपाईँको डोर ह्यान्डलमा पनि त्यस्तै छ। डोर ह्यान्डल छैन है, फेरि यहाँ बटन छ। यो बटन थिचेर ढोका खोल्ने हो। यहाँ बिचमा आर्मरेस्ट दिएको छ। यी आर्मरेस्ट पनि सफ्ट टच मेटेरियल्सकै प्रयोग गरेर बनाइएको छ। तपाईँ यसलाई यहाँ खोलेर ट्रे, यो जुन कप होल्डर निकाल्न सक्नुहुन्छ। यहाँ कफी या केही पिउने चिजहरू राखेर तपाईँ आरामले पछाडि बसेर यात्रा गर्न सक्नुहुन्छ। जुन किसिमको इन्डिपेन्डेन्ट सस्पेन्सनको सहायताले यो गाडी तयार भएको छ, यो जर्क बाटोहरूमा पनि तपाईँलाई स्मुथ खालको राइडिङ प्रदान गर्छ। त्यो भएको कारणले तपाईँ यहाँ मजाले कफी पिउँदै यात्रा गर्न सक्नुहुन्छ। पछाडिको प्यासेन्जरको लागि एसी भेन्ट डेडिकेटेड छ दुईवटा, बिचमा मोबाइल चार्जर पनि दिएको छ। यो सिटको पछाडि कभरमा तपाईँ केही सामानहरू, मोबाइलहरू राखेर मजाले आफ्नो केही डकुमेन्ट छ भने राखेर यात्रा गर्न सक्नुहुन्छ। यो सिटको बनोट पनि अगाडि होस् या पछाडि होस् एकदम इन्ट्रेस्टिङ छ, एकदम रमाइलो खालको सिट दिएको छ कम्पनीले। रमाइलो इन the sense के भन्यो भने कम्फर्टेबल, यात्रामा कम्फर्टेबल यात्रा गर्न पाउनु नै एउटा यात्रुको लागि रमाइलो हो। त्यो भएको कारणले गर्दा यसको सिटहरू निकै कम्फर्टेबल छ। आजको डेटमा भन्नुपर्दा नेपाली बजारमा उपलब्ध अधिकांश इलेक्ट्रिक गाडीमा दिने सिटमध्ये यो एकदमै राम्रो सिट हो भनेर दावाका साथ भन्न सकिन्छ। यदि तपाईँ लामो यात्रा गर्दै हुनुहुन्छ र त्यो यात्राको क्रममा अब तपाईँलाई अल्छी लाग्यो, अलिकति अझ ढल्केर बस्न पाए हुन्थ्यो जस्तो लाग्यो भने यसलाई सिट अलिकति पछाडि ढल्काएर यसरी आराम गरेर तपाईँ यात्रा गर्न सक्नुहुन्छ यसमा। अहिले यसलाई मैले एकदमै राम्रो कालोपत्रे बाटोमा चलाइरहेको छु। यो गाडीमा 190 किलोवाटको मोटर छ। यो रियर व्हिल ड्राइभ मोटर हो। गाडीमा रहेको 190 किलोवाटको मोटरको पावर एउटा स्पोर्ट्स कार सोसरहको छ। झन्डै 200 किलोमिटर प्रति घन्टाको स्पिडमा दौडिन सक्ने यो गाडी वान अफ the powerful गाडी हो भन्न सकिन्छ। यसमा 66 किलोवाट आवरको ब्याट्री छ, जसका कारण यसको डब्लुएलटिपीले 435 किलोमिटर रेन्ज अप्रुभ गरेको छ, प्रमाणित गरेको छ। नेपाली सडकमा 400 प्लस नै यसले रेन्ज प्रदान गर्छ। किन भन्दा आजभोलि सिमिलर यो 60 किलोवाटदेखि 70 किलोवाट आवरको ब्याट्री जति पनि ब्रान्डहरूले प्रयोग गरिरहेका छन्, उनीहरूको औसतन रेन्ज 400 किलोमिटरभन्दा माथि हो। यसको पनि ठ्याक्कै तपाईँ त्यही पाउनुहुन्छ। चलाउन यसलाई कुनै पनि खालको ह्यासल्स छैन। यो राम्रो बाटोमा, पक्की बाटो होस् या कच्ची बाटो होस्, त्यहाँ ह्यासल्स फ्री ड्राइभ गर्न सकिन्छ। जसका कारण यसलाई चलाएर हिँड्ने जो चालक छ ऊ थकान रहित तरिकाले आफ्नो यात्रा पुरा गर्न सक्छ, जुन चिज मैले कच्ची र पक्की बाटोको मिश्रित ठाउँमा चलाएर पनि आफैले अनुभव गरिसकेँ। तपाईँलाई पनि यदि तपाईँ 80 लाख आसपास, 80 देखि 90 लाखको आसपासमा कुनै गाडी खोज्दै हुनुहुन्छ र एकचोटि XPeng G6 हेरौँ जस्तो लाग्छ भने जानुहोस्, टेस्ट ड्राइभ गर्नुहोस् र आफ्नो छनौट आफै विचार गर्नुहोस्। यो गाडी मलाई सन्तुष्ट बनाउन सक्षम भएको छ। तपाईँ आफै ट्राई गर्नुहोला। धन्यवाद।